हेलो, हाई, नमस्ते। हामी यति बेला नेपाली कांग्रेस जिल्ला कार्य समिति उदयपुरको कार्यालयमा हामी आइपुगेका छौँ। यहाँ पनि हिजोको जो जेनजीको आन्दोलनले तोडफोड र आगजनी गरेको हामी यहाँहरूलाई देखाउन खोजिरहेका छौँ। यो बाहिरको अवस्था यस्तो रहेको छ। सबै भित्रको फर्निचरहरू बाहिर लिएर आगो लगाएको देख्न सकिन्छ र यसरी कागजातहरू फालेको देख्न सकिन्छ र हामी यहाँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। हामी यो कांग्रेस पार्टी कार्यालय उदयपुरमा रहेका छौँ। यसरी तोडफोड गरेका छन् आन्दोलनकारीहरूले। यो सिसाहरू यसरी चाहिँ पूर्ण रूपमा फुटाएका छन् र गमलाहरू, फर्निचरका सामानहरू यतातत्र छरछार भएको छ। यी फर्निचरका सामानहरू आगो लागि भएको छ। यो जहाँसम्म लाग्छ नेपाली कङ्ग्रेसको कार्यक्रम हल हो भन्ने छ। यो हल पनि यसरी आगो लगाइदिएका छन् भने फर्निचरका सामानहरू यसरी डढेका छन्। फेनहरूको अवस्था यस्तो रहेको छ। कुनै पनि झ्यालहरूमा सिसा छैन, सबै टुटेका छन्, फुटेका छन् र हामी अन्त पनि देखाउन गइरहेका छौँ। यता पनि यो कसको कार्यालय, को बस्ने कार्यालय भन्ने त नेमप्लेटहरू छैन, तथापि पनि कार्यालयको फर्निचरहरूको अवस्था यस्तो रहेको छ। यो चाहिँ सामानहरू डढाइएको छ। यता पनि त्यस्तै अवस्थामा रहेको छ। बीपीको फोटोहरू, फर्निचरको सामानहरू यसरी डढेका छन् भने यता प्राविधिक कोठा जस्तो देखिन्छ, जो चाहिँ कम्प्युटरको सामानहरू पनि तोडफोड भएको छ र यहाँको फर्निचरको अवस्था यस्तो रहेको छ। र म यहाँलाई माथिल्लो फ्लोरतिर म लान खोजिरहेको छु। मेरो अगाडि एकजना दिदी हुनुहुन्छ। यो माथि पनि दिदी के सबै डढेको छ? ए है, कति जस्तो आन्दोलनकारीहरू आएको थिए यहाँ? थुप्रै थिए है। ओहो, ल यता पनि कोठा कोठामै बसेर आगो लागि गरेका रहेछन्।
अब अफिस रुममा बस्ने मान्छेहरू
ए कुन यो कुन चाहिँ अफिस रुम यहाँहरूको?
अफिसमा रुम यही हो एउटा।
ए कुन हो तपाईँको कोठा चाहिँ?
मेरो उता पल्लो हो।
ए यो
यो अफिस कोठाहरू
अफिस कोठाहरू ध्वस्त पारेको छ। कति बजीतिर आएको थियो यहाँ?
यिनीहरू 4:30 बजीतिरको हाराहारी
ए जेनजी ग्रुपले आगो लगाएको कोठाहरू, ढोकाको अवस्थाहरू यस्तो रहेको छ। फेन भनेर मैले पटक पटक भने प्रायःजसो फेनको अवस्थाहरू यस्तै रहेको छ। र यहाँदेखि बाहिरको अवस्था पनि यसरी सिसा फुटेको छ, आगो लागि भएको छ। मैले अघि पनि सुरुमै पस्दाखेरि देखायो तलको अवस्था यस्तो रहेको छ। यी सबैतिर यस्तो छ, सिसाहरू सिसै सिसा फुटेको छ। हिँड्नलाई पनि एकदम जोखिम छ, तथापि पनि हिँडिरहेको छु। यो नेपाली कांग्रेस त्रियुगा नगर कार्य समितिको पनि कार्यालय यहीँनिर रहेछ। यो जिल्ला कार्य समिति लगायत यो विभिन्न कङ्ग्रेसको बोर्डहरू रहेको छ। त्यसै गरी यो उँधो फर्निचरको सामानहरू पनि फालिएको छ खाली जग्गामा। यस्तो छ। यही मौका छोपेर यो के, यो ढाकीमा के छ? ढाकीमा के छ? सम्भवतः यो केही सामानहरू लिन आए जस्तो छ। फेरि पनि म उतातिर देखाउँछु। मलाई अलिकति परतिर देखाइदिनु न।
थाल भाँडाहरू चाहिँ यो जलाइदिन दिनु
ए तपाईँ पार्टी कार्यालयमा बस्ने, पार्टी कार्यालय कुरुवाको थालबोटकै डढाइदियो?
हजुर।
ए
चामलमा सबै सिसै सिसा छ, अब हाल्दैको हो कि अब पारेको हो?
ए खोइ कहाँनिर छ चामल?
यहाँ थाल भाँडाहरू।
खै ए थाल भाँडा।
यो यसो जग्गा छ, यसमा सबै सिसै सिसा छ, अब के गर्ने हो?
ए यो चामल हो?
हजुर।
के छ यहाँनिर?
सिसाहरू
सिसै सिसा छ है। अनि अरू आगजनी त यहाँ
यहाँ लगाएन नि, केटाकेटीलाई खाना राख्दैछु, केही खाना पाएनन्।
ए,
केटाकेटीको लुगा कपडाहरू पनि सबै गयो।
अहिले पार्टी कार्यालय यस्तो भएपछि तपाईँ कहाँ बस्नुभयो आज राति?
अहिले म त अब बुढिया चाहिँ अब माइत गएको छ, केटाकेटीहरू मामलो छन्। अनि म चाहिँ यहाँ आमाको घरमा अहिले बिहान आएको, आमाकोमा खाना खान। अब सामानहरू त रेखदेख त गर्नु पऱ्यो नि त, अनि त्यही भएर अनि म बिहान आएको।
पर्यो। अनि यो यहाँको कङ्ग्रेसको नेताहरूलाई जानकारी गराइसक्नुभयो?
काङ्ग्रेसको नेताहरूलाई तपाईँको उनीहरूलाई जानकारी भइसकेको छ, उनीहरू आफैले फोन गरेर मलाई हिजै फोन गरिसकेका छन् र अघि पनि फोन गरेका हुन्।
ए, हजुरको शुभ नाम चाहिँ के?
फोन गरेर जानकारी चाहिँ भइसकेको छ। मेरो नम्र देवकोटा हो।
यति मात्रै हो कोठा?
हजुर, अनि यो पल्लो कोठा हो,
ए, पल्लो कोठा। पल्लो कोठाको अवस्था चाहिँ के छ?
पल्लो कोठा चाहिँ
ए, पल्लो कोठाको अवस्था पनि भद्रगोल छ। यहाँ चाहिँ तपाईँहरू
हामी बस्ने फ्यामिली बस्ने हो, यो अफिस रुमेर बस्ने मान्छे हो हामी।
ए फ्यामिली बस्ने कोठा, मतलब यो कार्यालय रुङ्ने मान्छेहरू बस्ने कोठा रहेको छ।
होइन, उता गऱ्यो भने यति चाहिँ जोगाइदिएको भएदेखि हुन्थ्यो कि है।
ए ठिकै छ। अब आन्दोलनकारीहरूलाई के सुझाव छ त तपाईँको?
अब मेरो त सुझाव के भन्नु र, अब उनीहरूले अब आफ्नै हितकै लागि आफ्नै उसकै लागि लडेको हुन्। अब त्यो गर्न त उनीहरूले उचित नै गरेको हो, नराम्रो त गरेको होइन, राम्रै गरेको हुन्। तर त्यही पनि अब अफिस तोडफोड गरे पनि यो आग लागि चाहिँ गर्नु नहुने कुरो हो, आग लागि गर्नु नहुने। र यता अब उता अफिस कोठा भए पनि यता त तपाईँको त अब यो अफिसमा रुँगेर बस्ने एउटा पिउन गरिब दुखी मान्छे हो, उनीहरूले त अब यस्तो सिरक डसनाको हालत यस्तो छ, राम्रो लुगा लाउन पाएको छैनन्, राम्रो सिरक डसना ओछ्याउन पाएका छैनन्। यस्तोको अब थाल भाँडाहरू चामलहरू सबै फ्यालेर यताउति गरेर त्यो चाहिँ अलिकति नराम्रै लाग्यो मलाई।
हस्, thank you.